एउटा T20 cricket match खेले बापत 40 लाख रुपैयाँ कमाइन्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। नेपाली फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिगमा शिखर धवनले हरेक म्याचको लागि 40 लाख रुपैयाँ पाउँदैछन्। मङ्सिर 15 देखि सुरु हुने एनपिएल अहिले नेपालमा मात्र होइन, दुनियाँभरका क्रिकेट प्रेमीको नजरमा परेको छ। पहिलो दिनको उद्घाटन खेल जनकपुर र विराटनगर बीचको खेलबाट मात्रै क्यानले 33 लाख रुपैयाँ कमाइसकेको छ। झन्डै 20 करोड त क्यानले टिकटबाटै कमाउने आकलन छ एनपिएलबाट। नेपाली क्रिकेटमा यो लेभलको फ्रेन्चाइज लिग इतिहासमै पहिलो पटक हुँदैछ। नेपालमा पहिलो पटक एउटा लिग खेल्नको लागि 20 लाखसम्म पारिश्रमिक पाउने भएका छन् नेपाली खेलाडीले। विश्व प्रख्यात क्रिकेट खेलाडी शिखर धवन समेत कर्णाली याक्स टिमबाट एनपिएल खेल्दैछन्। धवनले हरेक म्याचको लागि 40 लाख रुपैयाँ पाउँदैछन्। कुनै समय नेपाली क्रिकेट खेलाडी बेरोजगार हुनपर्ने अवस्था थियो, तर आज नेपालमा 16 देशका 40 विदेशी खेलाडी खेल्दैछन्। नेपालको यो क्रिकेटमा भएको प्रगतिको पछाडि आखिर के कारण होला त? के यो केवल हात्तीको देखाउने दाँत हो र भित्रभित्रै करोडौंको चलखेल त होइन? आउनुहोस्, आजको भिडियो सुरु गरौँ। नेपाली क्रिकेटको इतिहास 100 वर्ष पुरानो छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। सन् 1914 को दशकमा राणा शासनमा नै नेपालमा क्रिकेटको सुरुवात भयो। आज 110 वर्ष बितिसक्दा नेपाली क्रिकेटको विश्वमा आफ्नै छुट्टै स्थान छ। सन् 1946मा नै क्यान स्थापना भए पनि 2024मा मात्रै क्यानले अब आफ्नै फ्रेन्चाइज लिग खेलाउँदैछ। 2022मा नै क्यानले 33 करोडमा Indian sports management company 73 स्पोर्ट्सलाई T20 tournament सञ्चालन गर्न दिएको थियो। तर यो लिगमा यति धेरै काण्ड भए कि क्यान नै बदनाम हुन पुग्यो। म्याच फिक्सिङ जस्तो घटनाले यो लिगलाई पूर्ण रूपमा असफल बनाइदियो। सीआईबीले 3 जना नेपाली खेलाडी र 4 जना विदेशी खेलाडीलाई म्याच फिक्सिङमा संलग्न रहेको दावी गर्यो। 73 स्पोर्ट्स नै म्याच फिक्सिङदेखि करप्सनमा इन्भल्भ हुँदा यो T20 league सुरु हुने बित्तिकै बन्द भयो। तर अबको एनपिएल भने क्यानले आफै म्यानेज गर्दैछ। 2024मा स्थापित एनपिएल T20 प्रतियोगितामा देशका 8वटा फ्रेन्चाइज टोलीहरूले प्रतिस्पर्धा गर्दैछन्। तर यसको जरा 2022को विवादित नेपाली T20 लिगमा गाडिएको छ, जहाँ म्याच फिक्सिङ र भ्रष्टाचारका गम्भीर आरोपहरू लागेका थिए। त्यसपछि क्यानले 2024मा नयाँ लिग घोषणा गर्यो, जसले क्रिकेट प्रेमीहरूको ध्यान तान्दैछ। एनपिएलमा जम्मा 8वटा टिम छ। हरेक टिममा 16 जनाको स्क्वाड हुन्छ। नेपालकै सबैभन्दा ठुलो T20 टुर्नामेन्टमा क्यानले कसरी पैसा कमाउँछ त? बिजनेस मोडल के हो एनपिएलको? एनपिएलको पूर्ण अधिकार क्यानसँग मात्रै भएकाले क्यानले टिकेटिङ बाहेक मुख्यतया 3 तरिकाले पैसा कमाउँछ। पहिलो बाटो हो एनपिएल टिम, दोस्रो हो ब्रोडकास्टिङ राइट र तेस्रो हो स्पोन्सर। 8वटा टिमले हरेक वर्ष क्यानलाई केही फिक्स अमाउन्ट तिर्नुपर्छ। 8वटा टिममध्ये पोखरा एभेन्जर टिमलाई नेपाल T20 private लिमिटेडले 3 करोड 57 लाखमा खरिद गरेको थियो। यो टिम नै सबैभन्दा महँगो टिम हो एनपिएलमा। त्यसै गरी दोस्रो महँगो फ्रेन्चाइज टिम रहेको छ काठमाडौँ गोर्खाज। यो टिमको मालिक हो कान्तिपुर पब्लिकेसन्स, जसले 3 करोड 33 लाख 33,349मा खरिद गरेको थियो। क्रमशः जनकपुर बोल्ट्स तेस्रो महँगो टिम हो। ड्रिम्स स्पोर्टले यो टिमलाई 2 करोड 5 लाखमा खरिद गरेको थियो। लुम्बिनी लायन्स टिमको मूल्य 1 करोड 86 लाख रुपैयाँ हो, जसको मालिक हो फर्चुना हेल्थ केयर। चितवन मेडिकल कलेजले चितवन राइनोजलाई 1 करोड 76 लाख 1 हजारमा खरिद गरेको थियो। सुदूरपश्चिम रोयल्सको मालिक भने इम्पायर स्पोर्ट्स हो र यसको मूल्य 1 करोड 68 लाख 88,888 हो। विराटनगर लायन्सलाई म्याड ड्रिम्स स्पोर्ट्सले 1 करोड 51 लाखमा खरिद गर्यो। कर्णाली याक्सलाई भने हिमालयन बिल्डर्सले 1 करोड 11 लाख 70 हजारमा खरिद गरेको थियो। यसरी हेर्दा एनपिएल टिमहरूले आगामी वर्ष हुने एनपिएलको लागि यति नै पैसा तिर्नुपर्छ। 4-5 वर्ष यी सबै एनपिएल टिमको आफ्नै ब्रान्ड भ्यालु हुँदै जानेछ। जस्तै इन्डियामा चेन्नई सुपर किङको ब्रान्ड भ्यालु अहिले 3000 करोड बराबर छ। क्यानले एनपिएल टिमबाट मात्रै हरेक वर्ष 16 करोड भन्दा धेरै पैसा कमाउन सक्छ। अब आउँछ आम्दानीको दोस्रो स्रोत ब्रोडकास्टिङ कम्पनी। आइपिएलको ब्रोडकास्टिङ भायाकम 18ले 2022मा 48,000 करोडमा किनेको थियो भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। एनपिएलले पनि ब्रोडकास्टिङ राइट बेचेर धेरै पैसा कमायो होला भन्ने सोच तपाईको हुन सक्छ। तर क्यानले स्टार स्पोर्ट्सलाई ब्रोडकास्टिङ राइट दिए बापत उल्टो पैसा तिरेको छ। क्यानले स्टार स्पोर्ट्सलाई पैसा तिर्नुपर्छ ब्रोडकास्टिङ गरे बापत। स्टार स्पोर्ट्स अहिलेको राइजिङ स्पोर्ट्स ब्रोडकास्टिङ कम्पनी भएकाले यसको पहुँच दुनियाँभर छ। स्ट्रिमिङको क्वालिटी त हामीले देखेका नै छौँ स्टार स्पोर्ट्सको। यसले गर्दा एनपिएलको लाइभ स्ट्रिमिङ बेस्ट क्वालिटीको हुने निश्चित छ। नेपालमा भने डिस होमले ब्रोडकास्ट गर्ने राइट किनेको छ। त्यसैले अब एनपिएल डिस होम अन्तर्गत एक्सन स्पोर्ट्स च्यानल तथा युट्युब च्यानलमा समेत हेर्न सकिनेछ। क्यानको तेस्रो इन्कम सोर्स हो स्पोन्सरसिप। सिद्धार्थ ब्याङ्कले 4 करोड रुपैयाँमा एनपिएल पहिलो सिजनको टाइटल स्पोन्सर गरेको छ। त्यसैले एनपिएललाई सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग पनि भनिन्छ। अर्को स्पोन्सरको टाइप हो पावर्ड बाई। यो स्पोन्सर भने एनसेलले गर्नेछ। एनसेलले कतिमा पावर्ड बाई स्पोन्सरसिप किन्यो भन्ने सार्वजनिक गरिएको छैन। यो मात्र होइन, अन्य धेरै अफिसियल स्पोन्सर र बिजनेस पार्टनरहरू छन् एनपिएलको। एनपिएलको पहिलो खेल आज मङ्सिर 15 गतेबाट सुरु भएको छ। पहिलो दिनको 10,000 टिकट केही घण्टामा नै सबै बुकिङ भएका थिए। योबाट प्रष्ट हुन्छ कि नेपालीहरूको क्रेज क्रिकेटप्रति। सबै खेलहरूमा क्यानले टिकट राम्रै बेच्न सक्ने सम्भावना धेरै छ। पहिलो दिन 10,000 टिकट बेचेको क्यानले अन्य बाँकी खेलको लागि भने 13,000 टिकट बेच्नेछ। एनपिएलको ट्रफीको पनि निकै चर्चा छ। 8,848 एमएम अग्लो यो ट्रफीले सगरमाथाको हाइट बुझाउँछ। यो ट्रफीको शिरमा काला पत्थरबाट लिएर आएको ढुङ्गा पनि राखिएको छ। सगरमाथाको पाउबाट लिएर आएको यो ढुङ्गाले सगरमाथालाई रिप्रेजेन्ट गर्छ। नेपाली क्रिकेटमा यो लिग अहिलेसम्मकै सबैभन्दा ठुलो डोमेस्टिक लिग हो। यो लिगले नेपाली क्रिकेटलाई दुनियाँभर चिनाउन पक्कै पनि मद्दत गर्ला। हरेक टिममा 4 जना अन्तर्राष्ट्रिय खेलाडी रहेका छन् एनपिएलमा। आइपिएललाई क्रिकेटिङ वर्ल्डकै सबैभन्दा ठुलो लिग मानिन्छ। आइपिएलले इन्डियामा क्रिकेट विकास गर्न धेरै मद्दत गरेको छ। अब एनपिएलले पनि नेपाली क्रिकेटलाई केही अगाडि पक्कै बढाउँछ होला। नेपाली क्रिकेटरको लागि पनि एनपिएल एउटा प्लेटफर्म बन्न सक्छ। यही प्लेटफर्ममा राम्रो प्रदर्शन गर्न सके नेपाली खेलाडीलाई अन्य देशको लिगमा पनि खेल्ने बाटो खुल्न सक्छ। पारस खड्का जसले दशकौं नेपाली क्रिकेटमा पसिना बगाए, अहिले उनले नै नेपाली क्रिकेटलाई लिड गरिरहेका छन्। क्यानका पदाधिकारी मात्रै भएर यत्तिको भिजन आउँदैन थियो होला। एउटा खेलाडी जसले नेपाली क्रिकेटलाई साँच्चीकै बुझ्छन्, उनी नै म्यानेजमेन्ट टिममा हुँदा क्यानलाई धेरै फाइदा पुगेको छ। पारस खड्का र क्यानको भिजनले गर्दा नै एनपिएल अर्गनाइज हुँदैछ। तर के एनपिएल सफल हुने 100% ग्यारेन्टी छ त? योभन्दा अगाडि पनि नेपाल टी20 लिग आयोजना हुँदा धेरै नेपाली क्रिकेट प्रेमीहरू आशावादी देखिन्थे, तर पछि विभिन्न काण्डले नेपाली क्रिकेटलाई नै बदनाम बनायो। अब एनपिएलमा पनि म्याच फिक्सिङको घटना नदोहोरियोस् भनेर छुट्टै एन्टी म्याच फिक्सिङ युनिट राखिएको छ। यो युनिटले एनपिएलका टिमहरूमाथि मोनिटरिङ गर्नेछ। तपाईँलाई के लाग्छ, एनपिएलले नेपाली क्रिकेट विकासमा कस्तो मद्दत गर्ला त? तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लागे सेयर पनि गरिदिनुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।